ल गुड इभिनिङ भने गुड इभिनिङ है। गुड इभिनिङ भने गुड इभिनिङ है। नमस्ते नमस्ते भने नमस्ते सही। नमस्ते। ल ल एकै छ। ल ल एकाइ छ। शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री। शिक्षण सिकाइ योजना विधि र शिक्षण सिकाइ सामग्री। ल शिक्षण सामग्री। ल सुरुमा म 6.1 मा गएँ। हामी 6.1 मा के पढ्नुपर्छ भनेर म 6.1 मा गएँ। शैक्षणिक योजनाको अर्थ, आवश्यकता, यो शैक्षणिक योजनाको यो पहिला अर्थ, त्यसपछि आवश्यकता, है त। शैक्षणिक योजनाको अर्थ, आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना, ल वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, र दैनिक पाठ योजना। ल अब सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै म पहिला शैक्षणिक योजनाको अर्थतर्फ जान्छु। शैक्षणिक योजना, इन्स्ट्रक्सनल प्लान। ल इन्स्ट्रक्सन प्लान। शिक्षकले सिकाइ सहजीकरण गर्न शैक्षणिक योजना निर्माण गर्दछ। पहिला जाउँ, शिक्षकले सिकाइ सहजीकरण गर्न शैक्षणिक योजना निर्माण गर्दछ हो। ल, शिक्षण लक्षित उपलब्धिलाई व्यवहारमा ल्याउन तयार पारिएको। शिक्षण लक्षित उपलब्धिलाई शिक्षण लक्षित केलाई उपलब्धिलाई व्यवहारमा ल्याउन तयार पारिएको, व्यवहारमा ल्याउन तयार पारिएको ढाँचा वा कार्ययोजना शैक्षणिक योजना हो। है त, शिक्षण लक्षित उपलब्धिलाई व्यवहारमा ल्याउन तयार पारिएको ढाँचा यो शैक्षणिक योजना हो। ल ल, अब शैक्षणिक योजना शैक्षिक योजनामा आधारित रहेर निर्माण गरिन्छ। मन्त्रालयले समन्वय इकाइले मानव स्रोत विकास केन्द्रले पालिकाले शैक्षिक योजना निर्माण गर्छन् भने शिक्षकले कक्षा कोठामा शिक्षण गर्नका लागि कक्षा कोठामा गर्नका लागि र शैक्षणिक सुधारका लागि शैक्षणिक योजना बनाउँछ। ल, क्लियर भयो? ल अब शैक्षिक र शैक्षणिक योजना बीच फरक छुट्याउँछु पहिला। ल क्लियर केमा क्लियर भएन? ल सुन्नुहोस् है, केमा क्लियर भएन सुन्नु। शैक्षणिक योजना, शैक्षणिक योजना शिक्षकले सिकाइ सहजीकरण गर्न शैक्षणिक योजना निर्माण गर्छ। शिक्षण लक्षित उपलब्धिलाई व्यवहारमा ल्याउन तयार पारिएको ढाँचा वा कार्ययोजना शैक्षणिक योजना हो। जस्तै एकाइ योजना, दैनिक पाठ योजना, यी शैक्षणिक योजना हुन्। यी वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, यो शैक्षणिक योजना हुने नि। के गरेछन् शैक्षणिक योजना? यी वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, यी सबै के रहेछन्? शैक्षणिक योजना हुने। शैक्षणिक योजना है। शिक्षकले सिकाइ सहजीकरण गर्न शैक्षणिक योजना निर्माण गर्छ। शिक्षण लक्षित उपलब्धिलाई व्यवहारमा ल्याउन तयार पारिएको ढाँचा वा कार्ययोजना शैक्षणिक योजना हो। शैक्षणिक योजना शैक्षिक योजनामा आधारित रहेर निर्माण गरिन्छ। मन्त्रालय, समन्वय इकाइ, मानव स्रोत विकास केन्द्रले, पालिकाले शैक्षिक योजना निर्माण गर्दछन् भने शिक्षकले कक्षा कोठामा शिक्षण गर्नका लागि र शैक्षणिक सुधारका लागि शैक्षणिक योजना बनाउँछ। ल अब जाउँ, अब म शैक्षिक र शैक्षणिक योजना बीच फरक छुट्याउँछु। अब शैक्षिक र शैक्षणिक योजना बीच फरक छुट्याउँछु म, है त। अब शैक्षिक र शैक्षणिक योजना बीच फरक छुट्याउँछु। हुन्छ, अगाडि बढौँ। अब तपाईँहरूलाई शैक्षिक र शैक्षणिक योजना बीच साप्ताहिक योजना पनि हो, साप्ताहिक योजना पनि यहाँ हाम्रो कोर्समा देखाइन, साप्ताहिक योजना पनि हो। Weekly plan, unit plan, lesson plan हो, यी सबै मन्थली प्लान हो, इयरली प्लान, यी सबै के हुन्? एनुअल प्लान के एनुअल प्लान, यी सबै शैक्षणिक योजना हुन्। ल अब शैक्षिक र शैक्षणिक बीच फरक छुट्याइदिन्छु। अब शैक्षिक योजना र शैक्षणिक योजना बीच फरक, अगाडि बढौँ। ल अब तपाईँहरूलाई क्लियर नहुनु भएको शैक्षिक र शैक्षणिक योजना, अगाडि बढेँ है त। अब तपाईँहरू क्लियर नभएको विषयवस्तु शैक्षिक योजना र शैक्षणिक योजना, यो दुईटा बिचको फरक छुट्याउँछु। पहिला शैक्षिक योजना र शैक्षणिक योजना बीच फरक छुट्याउँछु है त। ल शैक्षिक योजना र शैक्षणिक योजना बीच फरक छुट्याउँछु। अब म ल शैक्षिक र शैक्षणिक योजना बीच फरक छुट्याउँछु। अब यो पेज 1 यहीँबाट सुरु भएको आज। ल अब म जान्छु शैक्षिक र शैक्षणिक, शैक्षिक योजना र शैक्षणिक योजना है। ल अब शैक्षिक योजना, शैक्षिक योजना, यो एजुकेसनल प्लान, र म जान्छु शैक्षणिक योजना, र म जान्छु शैक्षणिक योजना। इन्स्ट्रक्सनल प्लान, यो पेज दुईतर्फ जाँदैछु म, पेज दुईतर्फ जाँदैछु। अब यो दीर्घकालीन प्रकृतिको हुन्छ, यो दीर्घकालीन प्रकृतिको हुन्छ, दीर्घकालीन प्रकृतिको हुन्छ।
दीर्घकालीन प्रकृतिको हुन्छ हो, 5 वर्ष 10 वर्ष लागि तयार, लागि 10 वर्षका लागि मानौ 5 वर्ष 10 वर्षका लागि तयार, अझ यहाँभन्दा बढी हुन पनि सक्छ है त, दीर्घकालीन प्रकृतिको हुन्छ। यो अल्पकालीन प्रकृतिको हुन्छ, बढीमा 1 वर्ष, 1 वर्षका लागि तयार। ल, बढीमा 1 वर्षका लागि तयार, एक दिनको पनि हुन्छ, बढीमा 1 वर्ष हो, एक दिनको एक हप्ताको पनि हुन्छ, एक दिनको पनि हुन्छ, एक हप्ताको पनि हुन्छ, महिनाको पनि हुन्छ। यो बुझ्नु होला है, एक दिनको पनि हुन्छ, एक हप्ताको पनि हुन्छ, एक महिनाको पनि हुन्छ, बढीमा 1 वर्षको लागि तयार। अब दोस्रोमा जाउँ, यो शिक्षाविद, दोस्रोमा जाउँ है, शिक्षाविद र सरोकारवालाले तयार पार्छन् हो, शिक्षाविद र सरोकारवालाले तयार पार्छन्, शिक्षाविद सरोकारवालाको अगुवाईमा तयार। शिक्षकले तयार पार्छ के मात्रै, वार्षिक कार्यतालिका मात्रै, वार्षिक कार्यतालिका मात्रै मात्र प्रद्वारा तयार, नत्र अरू सबै शिक्षकले तयार पार्छ। अब शिक्षाविद र सरोकारवालाको अगुवाईमा तयार। अब यी एसएसआरपी, एसएसडिपी हो शैक्षिक योजनाका उदाहरण हुन्। विद्यालय सुधार शैक्षिक योजनाका उदाहरण हुन्। विद्यालय सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, यो शैक्षिक योजनाका उदाहरण हुन्। तर lesson plan, unit plan, annual plan, academic calendar यसका शैक्षणिक योजना हुन् हो, यी शैक्षणिक योजना हुन् है। लेसन प्लान SS, विद्यालय सुधार योजना पनि शैक्षिक योजना हो, एसआइपी पनि यही हो, एसआइपी पनि, तर टिआइपी यता पर्छ, टिचर इम्प्रुभमेन्ट प्लान टिआइपी यता पर्छ, teacher improvement plan, teacher improvement plan, teacher आफूले टिआइपी टिचर इम्प्रुभमेन्ट प्लान यता पर्छ हो, स्कुल इम्प्रुभमेन्ट प्लान चाहिँ शैक्षिक योजनाभित्र पर्छ। ल अब जाउँ, यो शैक्षिक गुणस्तर सुधार र दक्ष जनशक्ति उत्पादन केन्द्रित हुन्छ। यो कक्षा कोठाको हो, कक्षागत सिकाइ उपलब्धि। ए कक्षागत सिकाइ उपलब्धि प्राप्तिमा जोड दिन्छ। जहाँ कि विषयगत सिकाइ उपलब्धि पनि भयो, विषयगत सिकाइ उपलब्धि पनि यसैमा हुन्छ। कक्षागत सिकाइ उपलब्धि, विषयगत सिकाइ उपलब्धि पनि यसमै हुन्छ। र तर यो शैक्षिक गुणस्तर सुधार र दक्ष जनशक्ति, यसको क्षेत्र बृहत हुन्छ, यसको क्षेत्र बृहत हुन्छ, क्षेत्र बृहत हुन्छ, यसको क्षेत्र सीमित हुन्छ। निश्चित क्षेत्र, निश्चित सीमित भनेको निश्चित विषयवस्तु, निश्चित पाठका विषयवस्तु, पाठका विषय। र यसको क्षेत्र बृहत भनेको सामाजिक आवश्यकताका विषयवस्तु। विषयवस्तु। यस्तो क्लियरली भनिदिएको छु साथीहरू, यो सैद्धान्तिक प्रकृतिको हुन्छ शैक्षिक योजना, यो सैद्धान्तिक प्रकृतिको हुन्छ, यो सैद्धान्तिक प्रकृतिको। यो व्यवहारिक प्रकृतिको, यो सैद्धान्तिक प्रकृति, व्यवहारिक प्रकृति। सुन्नुहोस् है, राष्ट्रिय उद्देश्य यसमा पाठगत उद्देश्य समेटिन्छ। जाउँ, यहाँ राष्ट्रिय उद्देश्य समेटिन्छ, पाठगत र विषयगत उद्देश्य। पाठगत र विषयगत उद्देश्य समेटिन्छ। यति गर्दा नि बुझ्नु भएन भने अरू उपाय छैन मेरो। ल उदाहरण नै दिइरहेको छु, यी उदाहरण दिए lesson plan, unit plan, teacher improvement plan, annual plan, academic calendar, यो सबै शैक्षणिक योजना हो। यो एसआइपी चाहिने त 5 वर्ष हुन्छ। एसआइपी कति वर्ष हुन्छ? यी 5 वर्ष योजना, 10 वर्ष योजना, यी त के भयो? शैक्षिक योजना भयो। 5 वर्ष हुन्छ एसआइपी। ल ल ल है त, तपाईहरुलाई मैले क्लियर बताइदिइरहेको छु, यसमा कुनै समस्या छ जस्तो लाग्दैन, यसमा कुनै समस्या छ जस्तो मलाई लाग्दैन। यति धेरै क्लियरली भनिदिएको छु। अब एकपटक व्याख्या गरौँ है त, एकपटक व्याख्या गरौँ है त, एकपटक व्याख्या गरौँ। शैक्षिक योजना एजुकेसनल प्लान, शैक्षणिक योजना इन्स्ट्रक्सनल प्लान। शैक्षिक योजना दीर्घकालीन प्रकृतिको हुन्छ, 5 वर्षे, 10 वर्षे, 15 वर्षे, 20 वर्षे, 2 वर्षे, 3 वर्षे, यो शैक्षिक योजना यो दीर्घकालीन प्रकृतिको हुन्छ। शैक्षणिक योजना अल्पकालीन प्रकृतिको हुन्छ, बढीमा 1 वर्षका लागि तयार पारिन्छ।
यो एक दिनको पनि हुनसक्छ, एक हप्ताको हुन पनि सक्छ, 15 दिनको हुन पनि सक्छ, एक महिनाको हुन पनि सक्छ, बढीमा एक वर्षको लागि तयार पारिन्छ। एकै दिनको, एक हप्ताको, एक महिनाको पनि हुनसक्छ यो शैक्षणिक योजना। र शैक्षिक योजना शिक्षाविद र सरोकारवालाको अगुवाईमा तयार पारिन्छ शैक्षिक योजना। र शैक्षणिक योजना शिक्षकले तयार पार्दछ। यो जस्तै वार्षिक कार्यतालिका मात्र प्रहरले तयार पार्छ, अरू सबै शिक्षकले तयार पार्ने हो नि यो शैक्षणिक योजना है। यो फर टिचिङका लागि हो। अब यो एसएसआरपी भनेको स्कुल सेक्टर रिफर्म प्लान, विद्यालय सुधार योजना, स्कुल सेक्टर डेभलपमेन्ट प्लान, विद्यालय के अरे स्कुल सेक्टर डेभलपमेन्ट प्लान, विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, यी शैक्षिक योजनाका उदाहरण हुन्। एसआइपी पनि 5 वर्षे हुन्छ, एसआइपी पनि शैक्षिक योजना हो है। र शैक्षणिक योजना भनेको daily lesson plan, unit plan, teacher improvement plan, teacher improvement plan, annual भनेको वार्षिक कार्य, वार्षिक योजना, कार्ययोजना, एकाडेमिक क्यालेन्डर होस्, यी सबै के हुन्? शैक्षणिक योजना हुन् हो। एकाडेमिक क्यालेन्डर भनेको वार्षिक कार्यतालिका, यो सबै के हुन्? एकाडेमिक क्यालेन्डर भनेको वार्षिक कार्यतालिका, एनुअल प्लान भनेको वार्षिक पाठयोजना, एनुअल प्लान भनेको वार्षिक पाठयोजना, वार्षिक योजना, युनिट प्लान एकाइ योजना, टिआइपी भनेको टिचर इम्प्रुभमेन्ट प्लान, शिक्षण टिचर्स इम्प्रुभमेन्ट प्लान, शिक्षक सुधार योजना, लेसन प्लान दैनिक पाठयोजना, यी सबै शैक्षणिक योजना हुन्। र शैक्षिक योजनाले शैक्षिक गुणस्तर सुधार र दक्ष जनशक्ति उत्पादनमा केन्द्रित हुन्छ। शैक्षिक योजना शैक्षिक गुणस्तर सुधार र दक्ष जनशक्ति उत्पादनमा केन्द्रित हुन्छ। तर शैक्षणिक योजना कक्षागत सिकाइ उपलब्धि प्राप्तिमा जोड दिन्छ, विषयगत सिकाइ उपलब्धि। यो विशेष गरी यो शैक्षणिक योजना शिक्षणसँग केन्द्रित छ है, शिक्षणमा जोड दिने यसले शिक्षण, विशेष गरी यसले शिक्षणसँग जोड दिन्छ। यसले शैक्षणिक योजनाले विशेष गरी केसँग? शिक्षणलाई जोड दिन्छ। अब यो शैक्षिक योजना क्षेत्र बृहत हुन्छ, सामाजिक आवश्यकताका विषयवस्तु समेटिन्छ यहाँ हो, सामाजिक आवश्यकताका विषयवस्तु। तर शैक्षणिक योजना क्षेत्र सीमित हुन्छ, निश्चित पाठका विषय मात्रै हुन्छन् यहाँ। शैक्षणिक योजना निश्चित पाठका विषय मात्रै हुन्छन्। र शैक्षिक योजना सैद्धान्तिक प्रकृतिको हुन्छ र शैक्षणिक योजना व्यवहारिक भनेको दैनिक व्यवहारमा प्रयोग हुने खालको शैक्षणिक योजना, यो अलिकति सैद्धान्तिक प्रकृतिको हुन्छ शैक्षिक योजना। र शैक्षिक योजना राष्ट्रिय उद्देश्यहरू शैक्षिक योजनामा समेटिन्छन् र शैक्षणिक योजनामा पाठगत र विषयगत उद्देश्य चाहिने यो शैक्षणिक योजनामा समेटिन्छ। त्यति भन्दा नि बुझ्नु भएन, अरू उपाय छैन। अब के के मेसेज गरिरहनु भएको नपढिकन? यो वार्षिक रूपमा भनेपछि त बढीमा एक वर्षको लागि तयार पारिन्छ, वर्षै पछि त उ गरिन्छ यसलाई। तर यो त एसआइपी 5 वर्षका लागि तयार पारिन्छ, एक एक वर्षमा अद्यावधिक गर्ने हो। तर एसआइपी तयार पार्ने 5 वर्षका लागि, एक एक वर्षमा चेन्ज फेन्ज गरे पनि विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान चाहिँ नि 5 वर्ष योजना हो। एक एक वर्षमा थप घट गरे पनि त्यसमा 5 वर्षका लागि तयार पारिएको हुन्छ विद्यालय सुधार योजना। ल, अब यति भन्दा नि बुझ्नु भएन, no, I have no others idea, I have no others idea to clarify it. ल, अब यो भन्दा सक्दिनँ, यो त त्यही त शैक्षणिक योजना विद्यालयको मातहतमा हुन्छ, यो त भइहाल्यो नि, यो यी विद्यालयको मातहतमा हुन्छ। यो एकाडेमिक क्यालेन्डर, यो शैक्षणिक योजना त विद्यालयसँग सीमित हो, यो त देशैभरिको कुरा हो, यो राष्ट्रव्यापी हुन्छ। यो शैक्षिक योजना राष्ट्रव्यापी, शैक्षिक योजना यो राष्ट्रव्यापी हुन सक्छ, पालिकाव्यापी हुन पनि सक्छ हो। यो संस्थागत हुन्छ, यो संस्थागत। यो शैक्षिक योजना राष्ट्रव्यापी हुन पनि सक्छ, पालिकाव्यापी हुन पनि सक्छ, प्रदेशव्यापी हुन पनि सक्छ शैक्षिक योजना। बुझ्नुभयो? पालिकाभित्रको शैक्षिक योजना पालिकाव्यापी, प्रदेशभित्रको शैक्षिक योजना प्रदेशव्यापी होस्, राष्ट्र के अरे सङ्घमा रहेको राष्ट्रव्यापी, तर यो शैक्षणिक योजना कक्षा कोठा र विद्यालयसँग सम्बन्धित छ। शैक्षणिक योजना कक्षा कोठा विद्यालय, यो शैक्षणिक योजना कक्षा कोठामा विद्यालयमा। शैक्षिक योजना सबै संस्थागत रूपमा राष्ट्रव्यापी हुन पनि सक्यो, प्रदेशव्यापी हुन पनि सक्यो, पालिकाव्यापी हुन पनि सक्यो। यो शैक्षिक योजना पालिकाले बनाएको शैक्षिक योजना छ भने पालिकाव्यापी। शिक्षक सुधारका लागि बनाइएको योजना शिक्षक सुधार योजना, विद्यालय सुधारका लागि बनाइएको योजना विद्यालय सुधार योजना। यति भन्नुहोस्। टिचरको सुधारका लागि वार्षिक रूपमा बनाइएको शिक्षक सुधार योजना टिचर इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधारका लागि बनाइएको 5 वर्षीय योजना विद्यालय सुधार योजना। ल नन्द सर अब 1 गतेबाट आउनुहुन्छ है। नन्द सर 1 गतेबाट। पढाएको खुरुखुरु पढ्नु छैन, यो कहिले आउँछ र त्यो कहिले आउँछ, यो र त्यो के भयो। 1 गतेबाट नन्द सर पनि 1 गतेबाट, आइसिटी पनि 1 गतेबाट, मित्र सर 15 गतेबाट, मित्र सर 15 गतेबाट, नन्द सर र आइसिटी 1 गतेबाट। ल पढाएको सुई सुई पढ्नु छैन, यो कहिले आउँछ त्यो कहिले आउँछ, यो कहिले हुन्छ त्यो कहिले हुन्छ, यो कसरी त्यो कसरी होइन, पढाएको बुझ्नु पर्यो कि पहिला। ल म अगाडि बढेँ। ल विषयवस्तुभन्दा बाहिर जान लाउनु भयो, अगाडि बढ्नु पर्यो भन्ने जनाउँछ क्या त्यसले। विषयवस्तुभन्दा बाहिर जान थालेपछि त तपाईँहरू। ल अब यो शैक्षणिक योजनाको अर्थपछि ल कुन योजना कसले तयार पार्छ, यता जाउँ त। कुन योजना कसले तयार पार्छ? उफ, एकैछिन है। अब कुन योजना कसले तयार पार्छ? ल ल सुरुमा वार्षिक कार्यतालिका, एकाडेमिक क्यालेन्डर प्रले तयार पार्छ शिक्षकको सहयोगमा।
ल, वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना। वा वार्षिक त्यही सिकाएको छैन यसले। वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, यसलाई एनुअल प्लान वा वार्षिक पाठयोजना पनि भनिन्छ। वार्षिक पाठयोजना विशेष शिक्षकद्वारा तयार। अब आयो एकाइ योजना, युनिट प्लान। यसको एकाइ योजनाको नमुना, एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले तयार पार्दछ भने कक्षामा अध्यापनका लागि एकाइ योजना विशेष शिक्षकले तयार पार्छ। अब जाउँ दैनिक पाठ्ययोजना विशेष शिक्षकले तयार पार्छ। दैनिक पाठ्ययोजना, ल दैनिक पाठ्ययोजना, डेली लेसन प्लान। विशेष शिक्षकले तयार पार्छ। यो पाठगत प्लान हो, पाठगत योजना। यसलाई पाठगत योजना पनि भनिन्छ, पाठगत योजना। ए किन ल अब हेरे, यसैलाई हेर्नु, यो बुकमा यो भनेको छ, त्यो बुकमा यो भनेको छ, यसले यो भनेको छ, त्यसले यो भनेको छ, त्यो म जान्दिनँ। मैले जान्ने यो मैले जे पढाएको छु त्यही यो जान्ने है, मैले जे पढाएको छु त्यही यो जान्ने। कुन बुकले के भनेको छ म जान्दिनँ त्यो। ल, वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका एकाडेमिक क्यालेन्डर प्रधानाध्यापकबाट तयार र प्रमाणीकरण गरिन्छ शिक्षक, विद्यार्थी र अभिभावकको सहयोगमा। यो जान्नुहोस्। वार्षिक कार्ययोजना वा वार्षिक शैक्षणिक योजना वा वार्षिक पाठ्ययोजना एनुअल प्लान विशेष शिक्षकद्वारा तयार पारिन्छ। यसलाई एक वर्षभरिको आफूले पढाउने विषयको, आफूले पढाउने विषयको एक वर्षभरिको, आफूले पढाउने विषयको एक वर्ष योजना। ल, आफूले पढाउने विषयको एक वर्ष योजना यो विशेष शिक्षकद्वारा वार्षिक शैक्षणिक योजना। अब यो एकाइ योजना, एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ भने कक्षामा अध्यापनका लागि एकाइ योजना विषय शिक्षकले तयार पार्छ। कक्षामा पढाउनका लागि विषय शिक्षकले यो नमुना मोडल चाहिने पाठ्यक्रम विकास केन्द्रले, एकाइ योजनाको मोडल नमुना पाठ्यक्रम विकास केन्द्रले, तर कक्षा कोठामा पढाउने एकाइ योजना शिक्षकले तयार पार्छ। ल, अब दैनिक पाठ्य योजना डेली लेसन प्लान विशेष शिक्षकले तयार पार्दछ, पाठगत योजना हो यो। यो दैनिक पाठ्य योजना डेली लेसन प्लान यो विशेष शिक्षकले तयार पार्छ, यो पाठगत योजना हो। यो पाठगत योजना हो। एसआइपी प्रधानाध्यापकले निर्माण गर्छ। विद्यालय सुधार योजना प्रधानाध्यापकले। यो हाम्रो विद्यालय सुधार योजना कोर्समा छैन है, यति भन्नुहोस् कि एसआइपी प्रधानाध्यापकले निर्माण गर्छ है। एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान प्रधानाध्यापकले निर्माण गर्छ। हाम्रो कोर्समा एसआइपी छैन, हाम्रो कोर्समा एसआइपी छैन है। ल, वार्षिक कार्यतालिका एकाडेमिक क्यालेन्डर प्रधानाध्यापकबाट तयार र प्रमाणीकरण हुन्छ शिक्षक, विद्यार्थी र अभिभावकको सहयोगमा। र वार्षिक कार्ययोजना वा वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्ययोजना विशेष शिक्षकद्वारा तयार हुन्छ। आफूले पढाउने विषयको एक वर्ष योजना हो यो। र एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ भने कक्षामा अध्यापनका लागि एकाइ योजना विशेष शिक्षकले तयार पार्छ। दैनिक पाठ्ययोजना हो विशेष शिक्षकले तयार पार्दछ, यो पाठगत योजना हो। अब म पहिला आवश्यकता जान्छु अनि प्रत्येकको फरक फरक कुन कुनमा के के हुन्छ यो अनि पढाउँछु। पहिला शैक्षणिक योजनाको आवश्यकता। अब म शैक्षणिक योजनाको आवश्यकतातिर जान्छु अनि भोलि एकाइ योजनाको एउटा नमुना, वार्षिक कार्ययोजनाको एउटा, वार्षिक शैक्षणिक योजनाको एउटा नमुना, दैनिक पाठ्ययोजनाको एउटा नमुना र यो वार्षिक कार्यतालिकाको नमुना, यो भोलि यसको नमुना एउटा, यसको नमुना एउटा, यसको नमुना एउटा, यसको नमुना एउटा सिकाउँछु भोलि। अब आज शैक्षणिक योजनाको आवश्यकता वा महत्त्व। ल, कुरो क्लियर छ मित्रहरू? के के क्लियर हुने? ध्यान त सबै च्याटमा छ, के को क्लियर हुने? एसआइपी हामीले पढ्नु पर्दैन। एसआइपी 5 वर्ष योजना हो। एसआइपी भनेको स्कुल इम्प्रुभमेन्ट प्लान, यस भनेको स्कुल, I भनेको इम्प्रुभमेन्ट, पी भनेको प्लान। एसआइपी प्रधानाध्यापकले निर्माण जिम्मेवारी, मुख्य जिम्मेवारी एसआइपी निर्माणको प्रधानाध्यापक हो। एसआइपी 5 वर्ष निर्माण गरिन्छ, तर एक एक वर्षमा त्यहाँ भएका योजनालाई थपघट गर्न सकिन्छ। स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना, यो बनाउने प्रधानाध्यापकको मुख्य जिम्मेवारी, 5 वर्ष योजना हो एसआइपी, स्कुल इम्प्रुभमेन्ट प्लान। तर प्रत्येक वर्ष अद्यावधिक भनेको थपघट गर्न सकिन्छ ती योजनालाई प्रत्येक वर्ष थपघट गर्न सकिन्छ, अद्यावधिक गर्न सकिन्छ। ल, अब डेट उल्लेख नहुने एकाइ योजना, यसको विस्तृतमा भोलि भन्छु। यी सबैको विस्तृत भोलि भन्छु। डेट उल्लेख नहुने चाहिने एकाइ योजना, यसको भोलि भन्छु म। तर आज शैक्षणिक योजनाको आवश्यकता। अब आज म गएँ शैक्षणिक योजनाको आवश्यकता।
ल, शैक्षणिक योजनाको आवश्यकता। ल है, लेख्न नभ्याउने अल्छी महोदयहरूले यो स्क्रिनसट गर्ने है। लेख्न नभ्याउने अल्छीहरूले स्क्रिनसट गर्ने त पहिला। लेख्न नभ्याउने अल्छीले स्क्रिनसट गर्ने। शैक्षिक अनुसन्धान एकाइ 9 मा आउँदैछ। शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य, सैद्धान्तिक अनुसन्धानको अन्तिम लक्ष्य चाहिँ नि प्रमाणीकरण गरेर सिद्धान्त प्रतिपादन गर्नु, व्यवहारिक अनुसन्धानको अन्तिम लक्ष्य सुधार गर्नु। ल, यो ढिलो आउने महोदय, अल्छी महोदयले स्क्रिनसट गर्नुहोस्। लेख्न नभ्याउनेले पनि, लेख्न नभ्याउनेले पनि ढिलो गर्ने, लेख्न नभ्याउने, पछि आउने, यस्ताले खुरुखुरु स्क्रिनसट गर्ने, अरू उपाय छैन। ल, आज पेज 1 यो, पेज 1 यो। ढिलो आउने, लेख्न नसक्ने, लेख्नभन्दा च्याटतिर मात्रै ध्यान दिने, त्यस्ताले फटाफट स्क्रिनसट गर्ने हो। ल, पेज 1, पेज 1 यो। यति ढिलो लेख्दा नि लेख्न भ्याउनुहुन्न भने तपाईँले इक्जाममा कसरी जाँच दिनुहुन्छ? पेज 2 कसरी इक्जाम दिनुहुन्छ? यति ढिलो सुस्तो सुस्तो गर्दा नि भ्याउनुहुन्न भने इक्जाम कसरी दिनुहुन्छ? पेज 2, फेरि पेज 1 फेरि भन्नुभयो, देखाइदिन्न अब। ल, पेज 2, पेज 3 अन्तिममा देखाइदिन्छु है अब। पेज 3, ल अब शैक्षणिक योजनाको आवश्यकता। ल, योजनाबद्ध र व्यवस्थित शिक्षण सिकाइ क्रियाकलाप अपनाउन। अब कुन योजना महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ? यो हुँदैन, त्यसरी आउँदैन। आफ्ना महत्त्व आफै आफ्नो योजनाका हुन्छन्। कुन योजना महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ? अब महत्त्वपूर्ण के भन्ने? एकाडेमिक क्यालेन्डरका आधारमा अरू योजना निर्माण गरिन्छन्। योजनाबद्ध र व्यवस्थित शिक्षणका सिकाइ क्रियाकलाप अपनाउन, निर्धारित समयमा कोर्स पुरा गरी उद्देश्य, शैक्षणिक उद्देश्य हासिल गर्न, शैक्षणिक उद्देश्य हासिल गर्न है त। योजनाबद्ध र व्यवस्थित शिक्षण सिकाइ क्रियाकलाप अपनाउन निर्धारित समयमा। ल, शैक्षणिक कार्यक्रमलाई व्यवाहारिक र सन्तुलित बनाउन। शिक्षकलाई आत्मविश्वासी बनाउन उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गर्न। उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गर्न। साथीहरू, विद्यालयमा आवश्यक स्रोत र साधन जुटाउन। सरोकारवाला सबैमा समन्वय गरी सबैलाई जिम्मेवारी बनाउन। अभिभावक सबैलाई क्या, अभिभावक, विद्यार्थी, विद्यालय व्यवस्थापन सबैलाई जिम्मेवारी बनाउन, सबैमा समन्वय गरी सबैलाई जिम्मेवारी बनाउनका लागि पनि यो आवश्यक हुन्छ। सिकाइ विद्यालयको भविष्यको योजनाको निर्माण गर्नको लागि पनि यो सहयोग पुर्याउन वा शैक्षिक उद्देश्य निर्माणमा सहयोग पुर्याउन। ल पुर्याउन। ल पाठ्यक्रम र क्रियाकलाप बीच सन्तुलन कायम गर्न। ल वैयक्तिक भिन्नताका आधारमा सिकारुको वैयक्तिक भिन्नताका आधारमा शिक्षण गर्न। ल सिकारुको वैयक्तिक भिन्नताका आधारमा शिक्षण गर्न भयो। सिकाइलाई ल उपयुक्त सिकाइलाई जीवन्त, जीवन उपयोगी र अर्थपूर्ण बनाउन। भयो। सेकेन्ड पेपरलाई नि काम लाग्छ है, यो सेकेन्ड पेपरलाई नि काम लाग्छ, सेकेन्ड पेपरलाई नि। ल, शैक्षणिक योजनाको आवश्यकता, योजनाबद्ध र व्यवस्थित शिक्षण सिकाइ क्रियाकलाप अपनाउन, निर्धारित समयमा कोर्स पुरा गरी शैक्षिक उद्देश्य हासिल गर्न, शैक्षणिक कार्यक्रमलाई व्यवहारिक र सन्तुलित बनाउन, शिक्षकलाई आत्मविश्वासी बनाउन अथवा शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न, उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्न, विद्यालयमा आवश्यक स्रोत र साधन जुटाउन, सरकारलाई सबैमा समन्वय गरी सबैले जिम्मेवारी बनाउन, भविष्यका योजना निर्माणमा सहयोग पुर्याउन वा शैक्षिक उद्देश्य निर्माणमा सहयोग पुर्याउन, होइन शैक्षिक उद्देश्य भन्दा नि शैक्षिक योजना निर्माणमा भन्नुहोस्, उद्देश्य नभन्नुहोस्, शैक्षिक योजना निर्माणमा सहयोग गर्नु, शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउन, पाठ्यक्रम र शैक्षणिक क्रियाकलाप बीच सन्तुलन कायम गर्न, सिकारुको वैयक्तिक भिन्नताको आधारमा शिक्षण गर्न, सिकाइलाई जीवन्त, जीवन उपयोगी र अर्थपूर्ण बनाउन, उपयुक्त शैक्षिक सामग्री, शिक्षण विधि र मूल्याङ्कनको छनौट र निर्माण गर्न। ल, छनौट, निर्माण, प्रयोग, निर्माण र प्रयोग गर्न। ल, अब यति भएपछि त सक्नुभयो होला नि। यो पेज नम्बर 4 होला, पेज 4 हो कि 5 हो? ल, पेज 4 होला है। शैक्षणिक योजनाको आवश्यकता, योजनाबद्ध र व्यवस्थित शिक्षण सिकाइ क्रियाकलाप अपनाउन, निर्धारित समयमा कोर्स पुरा गरी शैक्षणिक उद्देश्य हासिल गर्न, शैक्षणिक कार्यक्रमलाई व्यवहारिक र सन्तुलित बनाउन, शिक्षकलाई आत्मविश्वासी बनाउन अथवा शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न, उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गर्न, विद्यालयमा आवश्यक स्रोत र साधन जुटाउन, सरकारलाई सबैमा समन्वय गरी सबैले जिम्मेवारी बनाउन, भविष्यका योजना निर्माणमा सहयोग पुर्याउन वा शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउन, पाठ्यक्रम र शैक्षणिक क्रियाकलाप बीच सन्तुलन कायम गर्न, सिकारुको वैयक्तिक भिन्नताको आधारमा शिक्षण गर्न, सिकारुलाई जीवन्त, जीवनोपयोगी र अर्थपूर्ण बनाउन, सिकाइलाई उपयुक्त शैक्षिक सामग्री, शिक्षण विधि र मूल्याङ्कनको छनौट निर्माण के गर्न, प्रयोग गर्न, अथवा विद्यार्थीको विविधताको सम्मान गर्न। वैयक्तिक भिन्नता भनेको विविधता हो। ल ल, अब सुरुबाटै देखाइदिन्छु है महोदयहरूलाई, सुरुबाटै एकबाट देखाइदिन्छु। अब यो पुरानो रोग कहिल्यै नसिद्धिने, एउटा ट्याब्लेट खुवाएर नआउने, दिनमा 4वटा ट्याब्लेट खुवाउनु पर्ने, एकपटक देखाएर नआउने, दिनमा 4 ट्याब्लेट खुवाउनु पर्ने, एक ट्याब्लेट खुवाउँदा त सन्चो हुन्छ नि रोग त, यो त 4-4 पटक देखाउनु पर्छ, एउटै पेज 4 ट्याब्लेट खुवाउनु पर्ने। कति सिकिस्तै बिरामी हुनुहुँदो रहेछ यो ग्रुप, सिकिस्तै बिरामी ग्रुप, 4-4 पटक खुवाउनु पर्छ एउटा ट्याब्लेट, 4-4 पटक देखाउनु पर्छ एउटा पेज। ल, पेज 1 हेऱ्यो, पेज 1 अब देखाउनु है, लास्ट चान्स हो यो। पेज 1, पेज 1, ल सिकिस्त बिरामी साथीहरू है, ट्याब्लेट आउँदैछ। पेज 1। ल है, फेरि आउँदैन है पेज 1, अर्को पटक फर्केर आउँदैन फेरि यो पेज 1। यो पेज 2, अर्को पटक फर्केर आउनु है। Page 2, page 2, page 2, page 2, page 2, page 2। ल अब यो पेज 3, पेज 3। मेरो कक्षा साह्रै रमाइलो लाग्छ भन्नुभयो। रमाइलो लाग्छ कि विषयवस्तु केन्द्रित लाग्छ? पेज 3। मेरो कक्षा रमाइलो मात्रै लाग्ने हो कि विषयवस्तु केन्द्रित लाग्ने हो? पेज 3, पेज 3। ल अन्तिमको पेज 4, पेज 4। रमाइलोको साथै विषयवस्तु केन्द्रित पनि लाग्छ। ल म अनावश्यक गफ गर्न चाहन्न, तपाईँलाई अनेक रौली समस्या देखाउनुहुन्छ। ल ल मेरो कक्षा भौतिक लिनुभएको साथीहरूले रमाइलो हुन्छ। भौतिकमा त अब मेरो अगाडि बोल्न डराउनुहुन्छ, म खासै गाली गर्दिनँ, म एकदम रमाइलो छु झन्। ल भौतिकमा त म झनै रमाइलो छु, भौतिकमा त म झनै रमाइलो छु। अब यहाँ त अब गाली गर्नुपर्छ तपाईँहरूलाई। भौतिकमा त अगाडि अनावश्यक कमेन्ट लेख्नु न, जे हो नजानेको सोध्नुहुन्छ। भौतिकमा त सुमधुर सम्बन्ध हुन्छ विद्यार्थीसँग। यहीँ हो, जे मन लाग्छ त्यही लेख्नुहुन्छ यहाँ साथीहरू। भौतिकमा त झनै रमाइलो लाग्छ। ल धन्यवाद। कस्तो लाग्यो आजको कक्षा? मेरो परिवारको 3 जना धन्यवाद छ। आजको कक्षा कस्तो लाग्यो? ल धन्यवाद, धन्यवाद साथीहरू, हस् धन्यवाद। ल मेरो भौतिक कक्षा लिन काठमाडौँ आउनुपर्छ है साथीहरू, काठमाडौँ, काठमाडौँ बागबजार। धन्यवाद, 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 धन्यवाद। हस् धन्यवाद। म छुटेँ है त।